भन त।
लाज प्लस आलु लजालु।
शङ्कालु।
शङ्का प्लस
शङ्का प्लस आलु।
शङ्का प्लस आलु शङ्का।
दयालु।
दया प्लस
दयालु।
हो, दयालु। अनि खर्चालु।
खर्च।
खर्च प्लस आलु खर्चालु।
ठिक छ। अब आवट प्रत्यय लागे जति सबै नाम हुँदो रहेछन् हेर त। ल, आउट प्रत्यय लागेका शब्दहरू के के छन् हेरेर पढ त।
सजावट, थकावट, गिरावट, मिसावट।
हो, ठिक छ। ल,
बनावट।
आ यहाँ प्रत्यय लागे जति विशेषण, आहा यहाँ प्रत्यय लागे जति विशेषण हुँदो रहेछन्। ती के के हुन् हेरेर पढ त।
मिचाह, सन्काह, पटाह, किराह,
शङ्का, फटा, किरा।
जडियाह, ठग।
हो, मिचा मिच प्लस आहा, सन्का सन्का प्लस सन्क प्लस आहा, यसरी बनाउने है। अब इया प्रत्यय लागेको के हुँदो रहेछ?
सहरिया, बहरिया, झगडिया, पहाडिया, खटिया, भित्रिया, बाहरिया।
विशेषण। है, सहर प्लस या सहरिया, भारी प्लस या भरिया, झगडा प्लस या झगडिया, पहाड प्लस या पहाडिया, खाट प्लस या खटिया, भित्र प्लस या भित्रिया, पहाड प्लस या पहाडिया, बाहिर प्लस या बाहिरिया भनेर बनाउनु पर्यो है। अब त्यसमा इआर प्रत्यय लागेका पनि नाम हुँदो रहेछन्, के के छन् हेरेर पढ त।
होसियार, मतियार, हतियार, सङ्गियार, गुठियार।
होसियार, मतियार, हतियार, सदियार,
गुठी गुरु
इलो भन्ने छ। के भन्यो?
गुठियारको शब्द निर्माण गुठी प्लस यार।
हो।
गुठियार भनेको के हो गुरु?
गुठियार भनेको गुठी भन्ने थाहा छ तिमीहरूलाई?
थाहा छ। नेवारहरूको
कसलाई गुठी भन्छन् भन त?
क्लब जस्तो होइन त नेवारहरूको, नेवार समुदायको।
हो, त्यो कस्तो हुन्छ भने समाजमा धार्मिक सामाजिक कार्य र गतिविधि सञ्चालन गर्न खडा गरिएको संस्था हो के। यो के हुन्छ भने अनि गुठियार भनेको फेरि कस्तो हो भने गुठी भनेको जस्तै विद्यालय सञ्चालन गर्नको लागि पनि गुठी सञ्चालन गर्न सकिन्छ, सामाजिक गतिविधि सञ्चालन गर्न पनि एउटा गुठी बनाउन सकिन्छ, ट्रस्ट जस्तो के। अनि गुठी सञ्चालन गर्ने व्यक्ति, गुठीको संस्थापक, त्यसको चाहिँ हर्ताकर्ता, त्यसलाई के भनिन्छ? गुठियार भनेर भनिन्छ के। अब इलो भन्ने हेर त, इलो लागे जति सबै के हुँदो रहेछन्?
विशेषण।
विशेषण।
विशेषण। अनि इलो लागेका जति शब्द सबै ह्रस्व छन् हेर त। यो इलो भन्ने, इलो भन्दा अथवा इआर भन्दा यो आफै यो इ अनि यो इ इलो यो ह्रस्व भएको भएर सबै होसियार, मतियार, हतियार, सदियार यिनीहरू सबै ऊ भए हुन् के, ह्रस्व भए हुन्। यो इलो लागेको जति पनि हेर त अब।
हेर त यो इआर लागेको इलो लागे जति सबै ह्रस्व छन्। हेर त नुन सबै ह्रस्व हुँदा रहेछन्, सबै विशेषण हुँदो रहेछन् भन्ने कुरो जान्न पर्यो है। सबै ह्रस्व सबै विशेषण। हेर त यहाँ इलो, नुनिलो, रसिलो, दुधिलो, चहकिलो, बाफिलो, धारिलो, स्वादिलो, मलिलो, आँटिलो, यो चाहिँ इलो प्रत्यय लागेर बनेका शब्द भए। त्यसपछि यी प्रत्यय लागेर बनेका शब्द कुनै नाम हुन्छन्, कुनै विशेषण हुन्छन्, कुनै क्रिया विशेषण हुन्छन् भनेको। खोक प्लस ई खोकी भयो भने त्यो खोकी नाम हुने भयो। चोर प्लस ई चोरी भयो भने त्यो चाहिँ नाम हुने भयो। लेख प्लस ई लेखी भयो भने क्रिया विशेषण हुने भयो है। अनि दुखी, विवेकी, साहसी, दानी, ज्ञानी यिनीहरू चाहिँ विशेषण हुने भए। यो दुखी शब्द कसरी बनाएको छ भन त?
दुःख प्लस ई दुखी।
हो, दुःख प्लस ई भन्दा ई कस्तो ई हो भन त? ह्रस्व ई हो कि दीर्घ ई?
दीर्घ।
दीर्घ ई।
यसलाई दीर्घ ई भनिन्छ के। यो ई ह्रस्व ई हो, यस्तो खाले ई, सुरुको ई। अनि यो चाहिँ, यो मैले अहिले गोलो लगाएको ई चाहिँ दीर्घ ई हो है।
दीर्घ।
यसमा अब के हेर भने यो उवा प्रत्यय छ कि, उवा हेर त, उवा प्रत्यय लागेका शब्द पनि विशेषण हुँदो रहेछन्। एकचोटि पढेर सुनाउ त के के छन् ती त्यहाँ उवा प्रत्यय लागेका।
ढटुवा, भडुवा,
ठोकुवा, हरुवा, सरुवा, सुतुवा, टोकुवा आदि।
ल, यो बनाउन सकिहाल्छौ। अनि ए प्रत्यय लागेका पनि सबै विशेषण हुन्छन्। ए प्रत्यय लाग्यो भने के, जस्तै टाउके, टाउको प्लस ए, ढोके, ढोका प्लस ए, आकाशे, आकाश प्लस ए, भक्तपुरे कसरी बनायो होला भक्तपुरे भन त?
भक्तपुर प्लस ए।
भक्तपुर प्लस ए भक्तपुर।
हो। अनि यो भाते कसरी बनायो होला भन त?
भात प्लस ए भाते।
भात प्लस ए भाते।
अनि यो पाखे?
पाक प्लस ए पाखे।
पाक प्लस ए
पाक प्लस ए होइन, पाखो प्लस ए पाखे हो।
पाखो।
अंकुश प्लस ए अंकुशे, काठ प्लस ए काठे, त्यसरी बनायो है।
पाखेको पाखो, पाखो प्लस ए।
हो, पाखो प्लस ए पाखे बनायो। एली, एली विशेषण। अब हेर, यो एली प्रत्यय लाग्दा सबै शब्दहरू विशेषण बन्छन्। कुनै कुनै शब्द हेर त पूर्वमा एली लाउँदा पूर्वको पु दीर्घ छ अनि त्यो व लेखिएको छ त्यहाँ, पूर्व त्यस्तो छ। एली प्रत्यय लगाइसकेपछि के भयो भने यो तद्भव भयो के, नेपाली जस्तो भयो। त्यही भएर पूर्वेली यस्तो लेखियो, पलायुकार पु ह्रस्व भयो अनि बनै लेखियो। यस्तो कुरामा ध्यान दिनुपर्छ। एली प्रत्यय लागे जति के हुँदो रहेछन् भन त?
विशेषण।
हो। तिमीहरूले पछि सारमा के जान्नुपर्छ भने के के लागेका विशेषण, के के लागेका नाम भन्ने यसलाई छुट्याउनु पर्छ। जस्तै अक्कड लाग्यो, आली लाग्यो, अक्कड, आली, अनि आहा, याहा, इलो, उवा, हैन? अनि त्यसपछि एली लाग्यो भने ली लाग्यो, ले लाग्यो भने विशेषण हुँदो रहेछ, इक लाग्यो भने विशेषण, इय लाग्यो विशेषण, तम लाग्यो विशेषण, त्यसरी जान्नु पर्यो के यो। यो प्रत्यय पढ्दा अलिकति ध्यान दियो भने पदवर्ग सम्बन्धी कुराहरू पनि थाहा हुन्छन् के, विशेषण कसरी बन्छ, क्रिया विशेषण कसरी बन्छ, नाम कसरी बन्छ भन्ने कुराहरू पनि यसमा थाहा हुन्छ। ल, अब त्यसपछि हामी एलीसम्म पुगेका थियो। यो ओ प्रत्यय लागेर बनेका शब्दहरू भन त हेरेर।
हाँसो, फाटो, नापो, घेरो, तिरो, पोतो, चिरो।
अनि ओट लागेका?
लेखोट, बनोट, टिपोट, छनोट।
बनोट,
लेखोट, बनोट हैन,
ढलोट, बुनोट,
अठोट।
ओट। अब औली एउली आयो हेर त, औली एउली लाग्यो भने नाम हुँदो रहेछ। बुढौली, उधौली, हँस्यौली, पुर्ख्यौली, पुर्खा प्लस एउली है, यो पुर्ख्यौलीको ठट्टा प्लस एउली ठट्यौली, ठट्याली भएछ के हो। यो चाहिँ यस्तोलाई कहीँ कहीँ गल्ती छ भनेको कारण यसरी हो, यो ठट्यौली बनाउनु पर्यो यसलाई है। त्यही भएर तिमीलाई मैले पठाइदिएको फाइल जति सबै शुद्ध छ भन्ने चाहिँ नबुझ है। सबै शुद्ध छ भन्ने कुरा चाहिँ नबुझ।
रत्यौली नि हुन्छ।
अब यो हेर त, यो ती लागेको छ नि, ती ती प्रत्यय लागेको के के हुँदा रहेछन् पढेर सुनाउ त एकचोटि।
घुम्ती, चल्ती, उठ्ती, खन्ती, गन्ती, बस्ती, फिर्ती।
हो, ती लागे जति सबै नाम हुन्छन्। पन पना लागे जति सबै नाम हुन्छन्। जस्तै मोटोपन, छुचोपन, फिक्कापन, जुम्सोपन। मोटोपनलाई मोटोपना बनाउन नि सकिन्छ, छुचोपनलाई छुचोपना बनाउन नि सकिन्छ है। पन पना प्रत्यय लाग्यो भने पनि त्यस्ता शब्दहरू सबै के हुन्छन्?
नाम।
त्यस्ता शब्दहरू नाम हुन्छन्। ली लाग्यो भने के हुन्छ? विशेषण हुन्छ। ली प्रत्यय लाग्यो भने त्यस्ता शब्दहरू सबै विशेषण हुन्छन्। जस्तै पाल्पा प्लस ली पाल्पाली। अब यो अरू त छुट्याउन सकिहाल्छौ। यो स्याङ्जाली कसरी बनाएर चल भन त?
स्याङ्जा प्लस
त अरू पनि भन्दै जाऊ त। झापाली,
झापा प्लस ली झापाली, अमेरिका प्लस ली
अमेरिकाली,
अमेरिका प्लस ली
बनेपाली,
प्लस एली अमेरिकाली,
बनेपा प्लस ली बनेपाली,
हो बनेपाली।
नेपाल
अब ले लागेको पनि विशेषण हुन्छ, त्यहाँबाट आफैले हेरेर पढ्न सक्छौ। अक लागेको नाम हुन्छ, जस्तै लेखक, लेखक लेख प्लस अकबाट बनेको होइन, लिखबाट हो। त्यही भएर यस्तो अलि ध्यान पुर्याउने कुनै कुनै कुराहरू। पठक, पठ प्लस अक, पाठ प्लस अकबाट बने होइन, पठ प्लस अकबाट बने हो। दर्शक, दर्शक, दृश प्लस अक दर्शक, दर्शक भएछ यो दर्शक है। दृश प्लस अक दर्शक। कारक छ, क्री प्लस अक कारक भन्ने छ। कुनै कुनै शब्दहरू अलि गाह्रा हुन्छन्, यिनलाई राम्रोसँग पढ्नु पर्यो। त्यस्तै अन लागेका पनि नाम हुन्छन्। कुरा गर्नु भएन। अनिय लाग्यो भने विशेषण, अनिय प्रत्यय लागेका विशेषण हुन्छन्। जस्तै दर्शनीय भन्ने छ, कसरी बनाएर चाहिँ हेरेर पढ त।
दृश्य
हो, दृश्य प्लस अनिय दर्शनीय।
पठनीय पठ प्लस अनीय पठनीय, रमणीय रम प्लस अनीय रमणीय, माननीय मान प्लस अनीय माननीय, स्मरणीय स्मृ प्लस अनीय स्मरणीय, पूज प्लस अनीय पूजनीय। अन्य प्रत्यय लागे जति सबै विशेषण भन्ने कुरो जान्नु पर्यो। इक प्रत्यय लागे जति विशेषण हुन्छन्, हिजो पनि भनेको थिएँ मैले, होइन? ल, इक प्रत्यय लागेका शब्द के के रहेछन् हेरेर पढ त।
शैक्षिक, मार्मिक, वैचारिक, मौखिक, पैतृक, आधुनिक, मौखिक।
ल ठिक छ। के हेर्न सक्छौ भने शैक्षिक भन्ने छ नि, शिक्षा प्लस इक सबै लेख्दा रस्सो हुन्छ, इक लागे जति इक नै रस्सो छ कि। यहाँ हेर त, यो अनिय भन्ने नि दीर्घ छ, त्यही भएर बिचमा त्यो दर्शनीय, रमणीय, माननीय सबै दीर्घ बाहा। हेर है, प्रत्यय रसो रसो प्रत्यय लाग्यो भने रसो, दीर्घ प्रत्यय लाग्यो भने दीर्घ हुने हो के। इक इक नै रसो छ, त्यही भएर शैक्षिकको यो छि रसो भएको, मार्मिकको मी रसो भएको, वैचारिकको री रसो भएको, त्यसरी बुझ्नु पर्यो। अब इत पनि रसो छ, त्यही भएर यस्ता यो प्रत्यय लागेका शब्द सबै रसो हुन्छन्। हेर त, हर्षित, क्रोधित, सुगन्धित, मञ्चित, मोहित सबै रसो छन्, होइन? अब इन वा इण प्रत्यय लागेको विशेषण, इन वा इण प्रत्यय लागेका विशेषण, युग प्लस इन युगिन, नव प्लस इन नवीन, काल प्लस इन कालीन, ग्राम प्लस इण ग्रामीण। यी शब्दहरू अलि ध्यान दिएर पढ्ने है। यो सर्वाङ्गको सर्वाङ्ग प्लस इण हुन्छ, प्राचीनको प्राक प्लस इन हुन्छ। यो कुनै कुनै गाह्रा हुन्छन्, सन्धि भएका हुन्छन् के। दुईटा शब्द जोडिँदा केही यो भाषिक अंश लोप हुने, थपिने हुन्छ, त्यही भएर यिनीहरू अलिक केही गाह्रा पनि हुन्छन्, राम्ररी पढ्नु पर्यो। यो इए हेर त रस्व छ कि दीर्घ छ?
दीर्घ।
दीर्घ छ, त्यही भएर यो के भयो भन्दा केन्द्र प्लस इए भन्दा केन्द्रीय दीर्घ भयो कि। आत्म प्लस इए आत्मीय भन्दा मी दीर्घ भयो, स्वर्ग प्लस इए स्वर्गीय भन्दा स्वर्गीय दीर्घ भयो, ईश्वर प्लस इए ईश्वरीय भन्दा यो दीर्घ भयो, मानव प्लस इए मानवीय दीर्घ भयो। इय प्रत्यय लागेका पनि के हुँदो रहेछन् भन त? इय प्रत्यय लागे जति सबै विशेषण हुँदो रहेछन् भन्ने कुरा बुझ्नु पर्यो है।
विशेषण।
ल अब हेर त, तम भन्ने छ, तम प्रत्यय लागेको नि विशेषण, प्रियतम, लघुतम, न्यूनतम, उच्चतम भन्ने यस्ता शब्दहरू। अब ता प्रत्यय लागेका नाम हुन्छन् भन्ने कुरा अघि नै आएको थियो। ता प्रत्यय लागेका के के रहेछन् एकचोटि पढेर सुनाउ त।
सुन्दरता, कविता, लघुता, वीरता, शत्रुता, विशेषता, आवश्यकता।
हो, अब यसमा हेर्नु पर्यो। र यति भइसकेपछि एउटा दुईटा उपसर्ग प्रत्ययको फेरि एउटा दुईटा अभ्यास गर, अनि यो बाँकी रहेको प्रत्यय फेरि थपौँला है।
गुरु लघुता भनेको के हो?
लघु भनेको सानो। ल यो ग नम्बरबाट अन्त गरिसक्यो होला गको होइन। यो 6 नम्बरबाट च छ ज झ यहाँसम्म, यहाँबाट तीनवटा उपसर्ग तीनवटा प्रत्यय लागेका शब्दहरू टिप त प्रत्येकबाट है, प्रत्येकबाट तीनवटा उपसर्ग तीनवटा प्रत्यय लागेका शब्द टिप त।
सर क ख ग।
होइन, छको, जको, झको होइन, तिनीहरू।
सबै गरेर तिन तिनटा।
प्रत्येकबाट तिनवटा। पहिला छको सक न, छको सक मलाई सुनाऊ, अनि त्यसपछि जको, त्यसरी जाने के।
सर भ्याएँ मैले एउटा चाहिँ।
सिद्धियो भने भन है छको।
छको सिद्धियो सर।
ल छको भयो।
Sir.
Sir.
Yes sir.
भयो।
ल ल छको भन त तिनवटा उपसर्ग लागेका शब्द।
बी प्लस ज्ञान, निर प्लस विकल्प,
बी प्लस ज्ञान, बी प्लस कास, जन प्लस शक्ति।
अनु प्लस कुल।
जन प्लस शक्ति।
जनशक्ति चाहिँ होइन है।
अनुकूल हुन्छ गुरु।
जनशक्ति चाहिँ समास समस्त शब्द हो। यो मैले अन्डरलाइन गरिदिएको छु। यी शब्दहरू चाहिँ
अनुसन्धान।
निर्विकल्प, अनुसन्धान।
ल यी शब्दहरू के हुन्?
अनुकूल।
उपसर्ग लागेको हो। अब प्रत्यय लागेको शब्द पनि त्यसरी नै भन त।
मानव प्लस इए मानवीय,
मानव प्लस इय, विज्ञान प्लस इ, नेपाल प्लस इ,
वैज्ञानिक, विकासोन्मुख।
नेपाल प्लस इ।
अब प्रत्यय लागेका शब्द है। प्रत्यय लागेकोलाई म रातो मसीले गर्छु। जस्तै वैज्ञानिक भन्ने छ नि, वैज्ञानिक प्रत्यय लागेको भयो, मानवीय प्रत्यय लागेको भयो, आवश्यकता भन्यो भने प्रत्यय लागेको भयो है, उपादेयता भन्यो भने प्रत्यय लागेको भयो। त्यस्तै वैज्ञानिक आइहाल्यो, नेपाल प्लस दीर्घ ई भयो भने नेपाली पनि प्रत्यय लागेको भयो। यसरी यो रातो मसीले अन्डरलाइन गरेका चाहिँ प्रत्यय लागेका भए। ल ज नम्बरबाट उपसर्ग 3 प्रत्यय 3 टिप त। उपसर्ग लागेका 3 प्रत्यय लागेका 3 है।
ल अब टिपे होला, ल भन त उपसर्ग लागेका शब्द।
प्रजा प्लस तान्त्रिक, सु प्लस
उपसर्ग है, सुरुमा उपसर्ग।
सु प्लस निश्चित, अभि प्लस मत।
आदु प्लस निक,
अभि प्लस मत, अभिमत, अधि प्लस कार, अधिकार।
अधिकार।
आदु प्लस निक, आधुनिक।
गन्तव्य।
बी प्लस चार, विचार। अभि प्लस मत, अभिमत।
ग प्लस।
ल अब प्रत्यय लागेका शब्द।
प्रजातन्त्र प्लस
कल्पना प्लस इक, राष्ट्र प्लस इय।
क्री प्लस तव्य,
विरोध प्लस
आधुनिक पनि प्रत्यय लागेको है, आधुनिक पनि प्रत्यय लागेको हो।
राष्ट्र प्लस
कसरी बनेको छ आधुनिक भन त?
अधुना प्लस इक।
आधुनिक कसरी बने?
अधुना प्लस इक।
हो, अधुना प्लस इक। अनि यो प्रजातान्त्रिक कसरी बनेको छ?
प्रजातन्त्र प्लस इक, प्रजातान्त्रिक।
हो। अनि यो आधुनिक प्रजातान्त्रिक पदवर्ग छुट्याउँदा के हुन्छन् नि यस्ता शब्द? इक प्रत्यय लागेका के?
क्रिया विशेषण।
इक प्रत्यय लागेका क्रिया विशेषण होइन,
विशेषण हो,
विशेषण।
गुरु
भन।
सुरक्षित चाहिँ प्रत्यय होइन,
त्यसलाई केमा राख्ने भन्ने कुरा हो। हेर, सुरक्षा प्लस इत राख्यो भने सुरक्षित त्यो प्रत्यय भयो होइन। सु प्लस रक्षित लेख्यो भने फेरि त्यो रक्षितमा सु उपसर्ग लागेको भयो। त्यसलाई कसरी देखाउने भन्ने किसिमले हुने हो कि। जस्तै यो विरोधी छ नि, विरोधीको के भन्यो?
एउटैलाई दुईतिर राख्नु पाइँदैन नि?
होइन, पाइन्छ, किन नपाइने? त्यो शब्द त्यस्तो भएपछि तिमीहरूले जानेपछि पाइहाल्यो नि। एउटैलाई दुईटा भन्दा निर्माण प्रक्रिया त अलिकै फरक हुन्छ नि त। जस्तै सुरक्षित, सुरक्षा जोड इत सुरक्षित हुने भयो प्रत्यय लाग्दा, उपसर्ग लाग्दा सु प्लस रक्षित हुने भयो। यो रक्षित मात्रै कसरी बनेको भने रक्षा प्लस इतबाट बने हो होइन। काल्पनिक शब्द कसरी बने?
कल्पना प्लस इक।
हो, काल्पनिक। अब यसैमा हेर नि, इक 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 प्रत्यय लागेका आधुनिक, प्रजातान्त्रिक, काल्पनिक, इक प्रत्यय लागेका तीनवटा त यसैमा आए। यी पदवर्ग छुट्याउँदा विशेषण हुन्छन्, लेख्दा बिचमा रस्सो हुन्छन् भन्ने कुरो यसबाट थाहा पायो भने धेरै सजिलो हुन्छ। जनता पनि के भयो? प्रत्यय लागेको, ता लागेको, जन प्लस ता जनता। अभिमत उपसर्ग लागेको। राष्ट्रिय के भयो ल भन त? राष्ट्रिय
राष्ट्र प्लस इए राष्ट्रिय।
प्रत्यय लागेको, राष्ट्रिय प्रत्यय लागेको भयो। गन्तव्य के भयो? गम प्लस तव्य, तव्य प्रत्यय लागेको, तव्य प्रत्यय लागेको है। अब यसमा हेर, अब झ नम्बर हेर त। अब झ नम्बरबाट तीनवटा उपसर्ग तीनवटा प्रत्यय टिप त।
भ्यायो सर।
ल भन के के बनायो?
सु प्लस धार, प्रति प्लस बद्धता, नि प्लस काय।
त्यो चाहिँ उपसर्ग होला होइन?
Yes sir.
ल उपसर्ग मैले यहाँबाट अरू तीनवटा थपिदिन्छु है त। उन्नतिको उत प्लस नति, उन्नतिको के हुन्छ अरे?
उत प्लस नति।
स्वास्थ्य हुन्न गुरु।
उत प्लस नति उन्नति। सञ्चारको सम प्लस चार, सम प्लस चार, समुचितको सम जोड उचित, त्यो मको चाहिँ खुट्टा काट्नु पर्यो।
स प्लस
सम जोड उचित समुचित, ती चाहिँ उपसर्गमा प्लस भयो है। ल प्रत्ययका भन त अब।
समाज प्लस इक, शिक्षा प्लस इक,
समाज प्लस इक, शिक्षा प्लस इक, सरकार प्लस।
सरकार प्लस ई सरकारी,
सरकार।
सरकार जोड दीर्घ ई सरकारी, सरकारी। अनि त्यसपछि
सामाजिक समाज प्लस एक।
शैक्षिक,
समाज शैक्षिक।
ठिक छ। अब हेर है, सामाजिक शैक्षिक भयो, अनि यो स्वास्थ्य पनि प्रत्यय लागेको शब्द हो, कसरी यो ल भन त।
स्वस्थ प्लस ए
स्वास्थ्य प्लस
हो, स्वस्थ प्लस ए, य प्रत्यय लाग्यो भने नाम हुन्छ, ठिक छ।
ए
ल य प्रत्यय लाग्यो भने नाम हुन्छ।
गुरु प्रतिबद्धता हुन्न, प्रतिबद्धता उपसर्ग,
के भन्यो? त्यसलाई अब सुन, उपसर्ग प्रत्यय दुइटै लागेको छ प्रतिबद्धतामा, कसरी राख्ने यो शब्दलाई ल भन। प्रति प्लस बद्धता भन्यो भने उपसर्ग लाग्यो होइन,
प्रतिबद्ध प्लस ता प्रतिबद्धता,
प्रतिबद्ध प्लस
प्रतिबद्ध प्लस ता भन्यो भने के लाग्यो?
प्रत्यय।
प्रत्यय,
प्रत्यय लाग्यो। त्यसरी बुझ्ने है। अनि जनपक्षीय भन्ने हेर त, जनपक्ष प्लस इय जनपक्षीय। अब य नम्बरको यसबाट पनि उपसर्ग प्रत्यय लागेको शब्द खोज त। ल ल भन, यसबाट उपसर्ग लागेको शब्द भन त पहिला।
उप प्लस देश उपदेश,
उप प्लस देश उपदेश,
न प्लस राम्रो नराम्रो, अनि अ प्लस प्रिय अप्रिय,
देश प्लस प्लस कठोर। अ प्लस प्रिय प्लस अन्त।
अनि नि प्लस निश्चय,
उपदेश,
निस प्लस चय निश्चय।
निस प्लस चय भन्दा निस चाहिँ पातलो स लेख्ने है, निश्चय।
निस प्लस, अनि अ प्लस प्रिय अप्रिय,
अनि अति प्लस अन्त अत्यन्त,
अति प्लस अन्त।
अ प्लस प्रिय अप्रिय।
अप्रिय,
अ प्लस प्रिय अप्रिय, यी चाहिँ
अ प्लस प्रिय अप्रिय।
अ प्लस सात,
तिनवटा हो क्यारे टिप्न पर्ने, दुईवटा तिनवटा होइन, त्यति भनेपछि मिलिहाल्छ। अब यसमा प्रत्यय लागेका चाहिँ अलिक कम छन् होला हेर त।
अ प्लस नोकर प्लस ई नोकरी,
नोकर प्लस नोकरी।
हो, नोकर प्लस ई नोकरी दीर्घ ई है,
त्यति भेट्ने मैले, त्यति भेटेँ।
एउटा यो भेटियो है। अर्को यो नपाउ प्लस एर नपाएर, नपाउ प्लस एर नपाएर है। अर्को
सम्झन।
अरू त्यति प्रत्यय लागेका शब्द यहाँ भेटिए जस्तो लागेन। हेर, नोकरी खोज्दै आएको युवकको आउन थाल्यो, तिनी कहाँ आएको थियो काममा।
गुरु सम्झना सम्झ प्लस ना।
भन, हुँदैन त्यस्तो त।
गुरु असाध्य उपसर्ग हुन्छ कि हुन्न?
के भन्यो?
असाध्य।
अ प्लस साध्य हुन्छ।
बिच छ नि।
कट प्लस हो कठोर।
ल अब के गर्ने भने तिमीले अब हप्तामा 3 दिन मात्रै पढाइ हुन्छ नेपालीको अहिले यति बेला होइन।
हजुर।
यो चाहिँ कुनै कुनै रफ गरेको है, यो पढाउँदाखेरि यही पिडिएफ बनेर यही गएको छ। यो उपसर्ग प्रत्यय सम्बन्धी यो पेज अब यो 8 देखि माथिको पढेर उपसर्ग प्रत्यय सम्बन्धी यो अभ्यास चाहिँ जति किताबमा छ नि यो फाइलमा यति चाहिँ सिद्धाउनु पर्यो पेज नम्बर 10 सम्म है। पेज नम्बर 10 सम्म तिमीले अब भोलि पनि छँदैछ, अर्को हप्ता पढाउँदा उपसर्ग प्रत्यय सबै सिद्धिएको हुनुपर्छ है। कपीमा गर्ने हो नठगिकन।
सर 8 देखि 10 सम्म।
पेज नम्बर 8 देखि 10 सम्मको अभ्यास, त्यो उपसर्ग प्रत्यय सम्बन्धी जुन यो क ख ग घ हुँदै म सम्म छ नि हेर त, यो अहिले गराउँदै गरेको अभ्यास चाहिँ सबै सिद्धाउ भनेको के,
हजुर सर।
सबै सिद्धाउ। भोलि पनि पढाइ हुन्छ यो यसको। अनि अर्को हप्ता पढ्दा चाहिँ उपसर्ग प्रत्यय छोडेर हामीले समास द्वित्व भन्ने पढ्छौँ के। ल आजलाई यति गर्ने, अर्को क्लासमा पनि जोइन हुनुपर्छ फेरि। शुभ दिन।
हस् गुरु।